उहाँ रिसाउँदै हुनुहुन्छ रमेशजी, मैले भनेको गीत गाइदिएन, चाहिँ मैले एउटा गीत रिक्वेस्ट गरेको थिएँ भन्दै हुन्थ्यो। रमेशजी कुन गीत भन्नुहोस् त?
यो रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले भन्ने मेरो एकदम फेभरेट गीत हो। तेजेन दाईले गाउँदा झन् बढी फेभरेट लाग्छ। ल न दाई एकचोटि।
ए रिङ्के बुङको रागालाई चुङ्के बुङको झुलासीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तमर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
तेरो संस्कृति के छ भनेर सोधिरहँदा मन चसक्क दुख्दो। अनि नेपालमा धुली माटी गरेर तपाईँको मास्तिर कौसीको पानीले, माथितिर चाहिँ तपाईँको गौडाको पानीले हात धुँदै दुई हातले चट्ट कालो दाल भातसँग कुखुराको मासुसँग झ्यामझ्याम हातले भात खाएको कति याद आउँदो हो। नेपाली झन्डाको पछाडि नेपाली सारङ्गी बजेको याद कति आउँदो हो। तपाईँ जस्ता सारङ्गीमा गीत गाउने मान्छेलाई ए यिनीहरू गाइनेहरू भनेर हेप्ने चलन थियो। आज तिनीहरूको सोचाइमा केही परिवर्तन आएको छ कि छैन? के छ दाइ?
एकदमै परिवर्तन आएको छ र पहिला पनि अब
यति बेला तपाईँले पूूर्वाञ्चल डि.बि.आर अनलाइन टिभी क्लिक गर्नुभएको छ। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति थप ऊर्जा हो। तपाईँ जस्तो व्यक्तिले छेउमा रहेको बेल आइकन दबाउन चाहिँ नभुल्नुहोस् न है। उहाँ रिसाउँदै हुनुहुन्छ रमेशजी, मैले भनेको गीत गाइदिएन, चाहिँ मैले एउटा गीत रिक्वेस्ट गरेको थिएँ भन्दै हुन्थ्यो। रमेशजी कुन गीत भन्नुहोस् त?
यो रिङ्केबुङको राँगालाई चुङ्केबुङको चुलेसीले भन्ने मेरो एकदम फेभरेट गीत हो। तेजेन दाईले गाउँदा झन् बढी फेभरेट लाग्छ। ल न दाई एकचोटि।
विशेष गरेर रमेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज फेरि उहाँसँग यो जमघट हुँदा एकदमै एकदमै त्यति पुराना दिनहरूको याद आइराखेको छ र उहाँका लागि यो गीत राख्न चाहन्छु। र अनि आदरणीय दर्शक श्रोता फेरि छुटाउनु भएन। ए रिङ्के बुङको रागालाई चुङ्के बुङको झुलासीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तमर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी आहै फुलै लाउला केसरी खाउला बेसरी। ए रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलासीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तमर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी आहै फुलै लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखै चर्ने लाचे मनभरि पिर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखै चर्ने लाचे मनभरि पिर बोकी बगर बगर नाचे। आधा माया फुर्मासी भो आधा माया साँचे यही मायालाई ठेकान लाउन आजसम्म बाँचे, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलासीले
ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तमर तरौला
तिते फापर छरौला फुलै लाउला
केसरी खाउला बेसरी
आहै फुलै लाउला
केसरी खाउला बेसरी।
सारङ्गीको सोरै काको पुङफाङ बज्यो मादल मचुङ्गालाई मुस्किल पर्यो बिना योको बिहा। सारङ्गीको सोरै काको पुङफाङ बज्यो मादल मचुङ्गालाई मुस्किल पर्यो बिना योको बिहा। चोलियाको चोलै उठो फरियाको के हाल दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल। हे रिङ्के बुङको रागालाई
चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर।
यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है।
र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
विशेष गरी यो भोइसले चाहिँ भोजपुरलाई कतिको तेज रूपमा, यो पूर्वको माटोलाई, पूर्वको पहिचानलाई कतिको तेज रूपमा, कतिको रफ्तारमा चाहिँ विश्वमाझमा पुर्याउन सफल भएको छ, के लाग्छ तपाईँलाई?
एकदमै एकदमै उहाँहरूले जतिखेर पनि भन्नुहुन्थ्यो। पहिलाचोटि म भोइस अफ नेपालमा एउटा चाहिँ जुन ब्लाइन्ड अडिसनको समयमा लोकगीतलाई लिएर पहिलो प्रवेश चाहिँ मैले नै गरेको थिएँ। त्यहाँनिर चाहिँ लोकगीत गाउने मान्छे चाहिँ म मात्र थिएँ र त्यसमा चाहिँ मलाई एउटा चाहिँ भोजपुरको माटो र नेपालको सुगन्ध भनेर चाहिँ एउटा मलाई चाहिँ नेपाली माटोको सुगन्ध भनेर मलाई चाहिँ एउटा सम्बोधन गर्नुहुन्थ्यो। एकदमै खुसी लाग्थ्यो। पूर्वाञ्चलको एउटा चाहिँ भनौँ न पूर्वेली ठेट लोकभाकालाई लिएर त्यो ठाउँमा प्रस्तुत हुँदै गर्दाखेरि एकदम गर्व महसुस लाग्थ्यो।
नेपालमा जति पनि चाहिँ सोहरू हुन्छन्, प्राय बाहिरको सोहरू आउँछन्, यसलाई कपिराइटको कुरा पनि काहीँ कतै उठ्ने गर्छ, अनुमतिका साथ ल्याइएको भन्छ। तपाईँलाई काहीँ कतै कसैले, मैले होइन है, काहीँ कतै कसैले कुनै दर्शकले यदि मनमा नै सिधै भन्ने त हिम्मत गर्नुहुन्छ गर्नु न त्यो थाहा भएन, मनमा नै ल यिनीहरूले चाहिँ इन्द्रेणी.कमको सिक्वल ल्याए, त्यसको फोटोकपी गरे भने उहाँहरूलाई एकदम रिसाएर होइन, बसेर हाँसेर के जवाफ दिनुहुन्छ?
म चाहिँ जहिले पनि भन्ने गर्छु, सबैभन्दा प्रथम त इन्द्रेणी जस्तो एउटा लोकप्रिय कार्यक्रम, त्यो पनि इन्टरनेसनल रूपमा नै उहाँ प्रख्यात हुनुहुन्छ अहिले, जस्तै त्योसँग हामीलाई दाँच्न मिल्दैन। मैले गर्न खोजेको काम एउटा नेपालीले गरेको काम अर्को नेपालीले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। ठ्याक्कै त नभनौँ, तर इन्द्रेणी जससँग मिल्दोजुल्दो चाहिँ हो नै, म यो स्वीकार गर्छु।
एकजना बोल्यो भने चिच्याएको भन्छन्, एउटा समूह बोल्यो भने चाहिँ त्यहाँ ल है केही विरोधका स्वरहरू छन्, त्यहाँ केही चाहिँ जागरणको स्वर छ भनेर चाहिँ बुझिन्छ होइन?
जस्तो म चाहिँ के भन्छु भने नि, मेरो चाहिँ के छ भने क्लियर हिसाबले भन्नुपर्दाखेरि लोकसङ्गीतको विषयमा हामी जस्तो युवाहरू उभिन्नुपर्छ, बोल्नुपर्छ, क्षेत्र क्षेत्रको हिसाबले प्रतिनिधित्व गर्दै आउनुपर्छ र एउटा विश्वले आज नेपाललाई हेर्ने दृष्टिकोण भने पनि गीत सङ्गीतको माध्यममा हेर्ने भने लोकसङ्गीत नै हो। त्यही भएर हामी जस्तो युवा उठ्नुपर्छ र त्यसलाई एउटा कपिराइटको सिस्टम भन्नुभन्दा पनि उसले पनि राम्रो कदम चाल्यो भन्दा चाहिँ राम्रो।
यसलाई त जगाउने बाटोमा हामी जाँदैछौँ, आफ्नो पहिचान जगाउने बाटोमा जाँदैछौँ। यो त मूल आवाज हो, एकता हो, सामूहिकता हो भन्नु पर्यो।
पक्कै पनि यसलाई चाहिँ यसरी नै बुझ्नुपर्छ।
अब म जस्ता युवाले जसले हातमा चाहिँ तपाईँको विभिन्न किसिमका सिक्रीहरू बाँधेका हुन्छन्, कानमा कुण्डल लगाएका हुन्छन्, अलिकति पश्चिमा हुँ हामी त, अब त यङ जेनेरेसन हुँ भनेर चाहिँ आफूलाई घमण्ड गर्छन्, ओख्रे धाक्रे होइन, तपाईँको चाहिँ एउटा कहाँको खुजबाट आएको मान्छे यो लोकगीत गाउनलाई त त्यसो पनि भन्छन् प्रायः सहर बजारतिर। कसरी सम्झाउने ती पिँढीलाई, होइन है तिमीहरू चाहिँ भ्रममा छौ, हाम्रो अस्तित्व हाम्रो रगत चाहिँ यही हो है भनेर कसरी जगाउने? तपाईँ जस्तो युवालाई सजिलो होला बुझाउन, कसरी बुझाउनुहुन्छ?
म चाहिँ कसरी बुझाउँछु भने तपाईँको हेर्नुहोस्, उसले सहर बजारमा आइसकेर कानमा कुण्डल लाउला, ड्रेसअपमा चेन्जिङ ल्याउला, कपाललाई आफ्नो तरिकाले सोचै अनुसारको बनाउला अरूको हेरेर।
केही मान्छेहरू कोट र टाईमा सजेर पल्लोपट्टि बसेको छन्, नदेखाउँ है। अब राष्ट्रियताको कुरा गर्छन्, कोट र टाई लाउँछन्, खास के हो?
होइन, म चाहिँ के भन्छु भने वास्तवमा आफ्नो पृष्ठभूमिलाई कहिले पनि भुल्नु हुँदैन, होइन त कि
यी छेउमा छ मान्छे।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। जीवन भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो, माया रहेछ खुकुरी धार जस्तो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, हितैको मायालाई छेक्यो डाँडैले, हितैको मायालाई छेक्यो डाँडैले।
सबले भन्दा पनि ड्रेस जस्तो लाए पनि सोचाइ चाहिँ मौलिक हुनुपर्छ, सोचाइ चाहिँ पोजिटिभ हुनुपर्छ भन्छु म।
पखेरीमा घाँस काट्न जान्दिनँ भन्दैमा नेपाली होइन भन्न कहाँ पाइन्छ, होइन र? तर ढाकाको कस्तो दामी चाहिँ लाउनु भएको छ कपडाहरू होइन, यो चाहिँ के यो आफ्नोपनको आभास गराउनको निम्ति हो कि यो के छ यसमा?
पक्कै पनि अवश्य। म चाहिँ यो ड्रेसहरूसँग एकदमै सन्तुष्ट छु, ताकि मेरो टिमलाई पनि भोलि एउटा ढाकै ढाकाले मौलिक कपडामा देखि पनि रहनु भएको छ, अझै पनि देखिराख्नुहुनेछ होइन, यही भन्न चाहन्छु। जस्तो तपाईँको थोरै कुरा मैले जोडेँ यतिखेर यसरी तपाईँहरूको यो तपाईँसँग कुराकानी गर्दै गर्दा कल्पना ढाका बुटिक सेन्टरलाई पनि एकदमै सम्झेँ।
धन्यवाद दिनुपर्छ है।
एकदम एकदम।
तपाईँलाई एकैछिन 2-4 मिनटको लागि रोकेर मैले तेजेन्द्र दाईलाई प्रश्न गर्न चाहेँ। हिजोको दिनमा आफूलाई सामन्त हुनु ठान्ने, आफूलाई निकै ठुलो ठान्ने मान्छेहरूले तपाईँ जस्ता सारङ्गीमा गीत गाउने मान्छेलाई ए यिनीहरू गाइनेहरू भनेर हेप्ने चलन थियो। आज तिनीहरूको सोचाइमा केही परिवर्तन आएको छ कि छैन? के छ दाइ?
एकदमै परिवर्तन आएको छ र पहिला पनि अब भनौँ न ती भनौँ न हजुरकै शब्द मैले लिन चाहेँ कपी, सामन्त वर्ग भनेर जुन भन्नुभयो, उहाँहरूले पनि एक खालको तरिकाले यो सारङ्गीभित्र यो सारङ्गीले दिने जुन आवाज छ नि, त्यो आवाज सँगसँगै बोलिने जुन गीतहरू हुन्थे ती गीतहरूमा चाहिँ अरू अरू मान्छेहरूलाई भनौँ न यो चाहिँ सारङ्गीलाई चाहिँ यस्तो प्रयोग गरेको म पाउँछु। इतिहास हेर्दाखेरि सारङ्गी चाहिँ सामन्त वर्गहरूले पनि प्रयोग गरिरहेको, जस्तो उनीहरूले बुझाउन नसकिरहेको कुराहरू चाहिँ गाउँ बस्ती बस्तीसम्म उनीहरूको कुरा लिएर चाहिँ गाउँमा गएर उनीहरूले सुनाउँथे। जुन सारङ्गी बजाउने गन्धर्वहरू जुन गाइने, अब तपाईँ हजुरले भन्नुभयो गाइने पनि भनिन्छ, उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। र यो सारङ्गीलाई चाहिँ उहाँहरूले पनि एक खालको चाहिँ भनौँ न सोखिङ एउटा भनौँ न के भन्छ यो प्रयोग एउटा चाहिँ भनौँ न जनताको मन तान्ने एउटा भाँडोको रूपमा र गन्धर्वहरूलाई चाहिँ सारङ्गीहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा उहाँहरूको फाइदा, उहाँहरूको लागि आफ्नो चाहिँ कहाँबाट फाइदा गर्न सकिन्छ भन्ने खालको हिसाबले पनि प्रयोग गरेको त्यतिखेर चाहिँ उहाँहरूले मन परेरै त्यो प्रयोग गर्नुभएको हो। र जस्तो चाहिँ पहिलादेखि नै बाउबाजेहरूले चाहिँ एउटा चाहिँ पुरानो चलनमा चाहिँ गाउँ बस्तीमा एउटा सारङ्गी रेट्दै जाने गन्धर्वले साधारणतः एउटा चाहिँ धान चामल होइन मकै कोदोबाट चाहिँ उनीहरूले साटेर एउटा गीत चाहिँ सुन्न पाउँथे र त्यतिखेर पनि यो सारङ्गीलाई चाहिँ एउटा सञ्चार माध्यमको रूपमा लिन्थे। र त्यस्तै खालको हिसाबले अहिले पनि एउटा चाहिँ मान्छेहरूलाई हुन त अब पश्चिमा गीत सङ्गीतले भनौँ न चाहिँ पश्चिमा शैलीले चाहिँ एउटा हाम्रो नेपाली एउटा संस्कृतिलाई बिगार्न खोज्दै गर्दाखेरि पनि यो नेपालीपन रहेछ है, नेपाली मन चाहिँ यहाँ छ है, नेपालको एउटा चाहिँ अस्तित्व चाहिँ यहाँ छ है, यो सारङ्गीमा छ है, होइन लोकबाजामा छ है भन्ने खालको हिसाबको कतिपय मान्छेलाई पछिल्लो समयमा चाहिँ एउटा मानसिक आएको छ एकदमै।
त्यो चाहिँ चेतना, त्यो जागरण आएको छ। विदेशमा हुनुहुन्छ तपाईँ यति बेला, चट्टसँगले सेल्फी खिचिराख्नु भएको छ, बर्गर पिज्जा चमचले काँटाले चट्टसँगले च्यापिराख्नु भएको छ, हाफ प्यान्ट लगाएर समुद्रमा गएर फोटो खिचिराख्नु भएको छ, पश्चिमा संस्कृतिमा रमाइराख्नु भएको छ। तपाईँलाई पक्कै पनि रेड पिपुल भन्लान्, इन्डियन अथवा नेपाली चाहिँ नेपाली भन्लान्। तेरो संस्कृति के छ भनेर सोधिरहँदा मन चसक्क दुख्दो। अनि नेपालमा धुली माटी गरेर तपाईँको मासतिर कौसीको पानीले, माथितिर चाहिँ तपाईँको गौडाको पानीले हात धुँदै दुई हातले चट्ट कालो दाल भातसँग कुखुराको मासुसँग झ्यामझ्याम हातले भात खाएको कति याद आउँदो हो। नेपाली झन्डाको पछाडि नेपाली सारङ्गी बजेको याद कति आउँदो हो। तपाईँ विदेशमा हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु, कागजले होइन हृदयले नेपाली हुने हो र यस्ता कार्यक्रमहरूलाई माया गरिदिनुहुन्छ भन्ने हामीले विश्वास पनि राखेका छौँ।
यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है।
र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
दाजुभाइ हे हितकार, यस्तै गीत गाउँदैछु प्रचार, यस्तै गीत गाउँदैछु प्रचार। कहिले पनि खेल्न हुन्न यो जुवाको चिज, आफ्नो अर्को केही भन्दैन जुवा तासको चिज। 2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मोनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नी छोरी आफै माने हरिप्रसाद नाउँ। धर्म छैन जिन्दगी भरिलाई जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट 3 जना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न लाग्यो। पहिलो दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रा दिन जुवा खेल्दा घरबारी नै हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यो जुवामा गइकन हान्यो कठै बरा। शिर सम्पत्ति जुवामा हारेर जेलमा पर्यो छोरीलाई मारेर। तो बाउनका दुईटा छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, जेठी छोरी मलाएको पण्डितलाई दिएको, माइली छोरी बिए पासमा बिए गराइदिएको, जेठो छोरो 7 वर्षको कान्छो 2 वर्षको, कठै बराती छोराको लिनु आपत लिएको, ल्याउँछु छोरी घरबाट डाकेर गहना माग्छु छुरीले ताकेर।
सन्ध्याकालीन साँझमा रहेका छौँ। धरानको यो चिसो हावाले सम्भवतः माइक्रोफोनमा केही त्यस्ता अवरोधहरू आएको हुन सक्छन्, यसलाई तपाईँले सच्याएर सुन्नुहुनेछ किनकि तपाईँ असाध्यै बोधेको हुनुहुन्छ। हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धको समयमा पनि आइपुगेका छौँ र प्रमोद खरेल सरसँगको विषयमा तपाईँलाई केही प्रश्न गर्नुपर्छ। के लाग्यो तपाईँले रेडियोमा टेलिभिजनमा सुन्नुभएको हेर्नुभएको प्रमोद खरेललाई भोइसमा टक्क पहिलोपटक भेट्दा के महसुस गर्नुभयो, उहाँले के भन्नुभयो?
एकदमै म चाहिँ अब प्रमोद खरेल भन्ने बित्तिकै अब भनौँ न हामी जस्तो अब सामान्य मान्छेसँग बोल्नुहुन्न होला होइन, एउटा चाहिँ भनौँ न उहाँको अर्कै खालको एउटा चाहिँ भनौँ न ऊ होला भन्ने लाग्थ्यो होइन। तर उहाँ एकदमै सरल। म चाहिँ मेरो अब हुन त सबै कलाकारसँग त अब कस्तो अवस्था छ त्यो म जान्दिनँ होइन, तर मेरो सवालमा चाहिँ एकदमै मसँग धेरै नजिक र नजिक भन्दा पनि अझ मलाई चाहिँ मसँग भएका कमी कमजोरीदेखि लिएर हरेक कुराहरूलाई चाहिँ सुधार्नेदेखि लिएर मलाई हौसला दिनेदेखि लिएर हरेक काम उहाँले गर्नुहुन्थ्यो। मलाई चाहिँ एकदमै कलाकारभित्र हुनुपर्ने एउटा जुन अब जो कलाकार बनेर जो बन्छु भन्ने आशा बोकेर जुन गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहेका हुन्छन् ती मान्छेहरूलाई दिने उहाँले जुन एउटा वचन छ एकदमै मलाई चाहिँ राम्रो लागेको। र प्रमोद खरेल मेरो एकदम एक शब्दमा भन्नुपर्दा सरल व्यक्ति।
ल, आज तपाईँले प्रमोद खरेलको विषयमा यत्तिका कुरा राखिसकेपछि जे होस् जस्तो होस् त्यो मतलबको विषय रहेन, तपाईँले गाएपछि यसै राम्रो त्यसै राम्रो है। प्रमोद खरेलले गाउनुभएको छोटो एक स्थायी अथवा अन्तरा मात्र भए पनि कुनै पनि गीत तपाईँले सारङ्गीमा गाइदिनु पर्यो।
तिमीसँग नजर जुधाई डराएको याद आयो, तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखि कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखे कराएको याद आयो।
पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।